हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। मेरो सेयरको पिन यसरी रिसेट गर्नुहोस्। यदि तपाईले मेरो सेयरको पिन सेट गर्नुभयो र तपाई आफ्नो मेरो सेयरको पिन बिर्सिनु भएको छ भने तपाई त्यो मेरो सेयरको पिन कसरी रिसेट गर्ने त्यो म तपाईलाई भन्ने छु यो भिडियोमा। यदि तपाईले मेरो सेयरको पिन बिर्सिनु भएको छ, आइपिओ भर्नको लागि पिन अनिवार्य रूपमा चाहिन्छ, त्यो पिन कसरी तपाई रिसेट गर्न सक्नुहुन्छ, अर्को पिन नयाँ पिन कसरी राख्न सक्नुहुन्छ त्यो म तपाईलाई यो भिडियोमा भन्ने छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न। अब हामी भिडियोतिर लागौँ। अब म तपाईलाई पिन कसरी रिसेट गर्ने त्यो भन्न गइरहेको छु। त्यसको लागि तपाईले सबभन्दा पहिले मेरो सेयरको वेबसाइटमा आउनुहोला। म आइसकेको छु मेरो सेयरको वेबसाइटमा। वेबसाइटमा आइसकेपछि तपाईले सबभन्दा पहिले डिपोजिट पार्टिसिपेटमा तपाई यहाँ सेलेक्ट your डिपीमा तपाई आफ्नो बैंक चुज गर्नुहोला, जुन बैंकमा तपाईले डिमेट एकाउन्ट खोल्नु भएको छ। म बैंक चुज गरेँ, एग्रिकल्चर डेभलपमेन्ट बैंक। त्यसपछि तपाई आफ्नो युजर नेम चुज गर्नुहोला। तपाईको जुन युजर नेम छ तपाई त्यो युजर नेम यहाँ युजर नेमको ठाउँमा तपाई आफ्नो युजर नेम राख्नुहोला र त्यसपछि तपाई आफ्नो पासवर्ड यहाँ राख्नुहोला पासवर्डको ठाउँमा। यति गरिसकेपछि तपाईले अब पिन रिसेट गर्नको लागि तपाई लगइन गर्नुहोला। पासवर्ड राखेर तपाई लगइन गर्नुहोला। म लगइनमा क्लिक गरेँ, मेरो लगइन भइसकेको छ। अब तपाई यदि पिन रिसेट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले यहाँ नामको साइडमा तपाईले एउटा पिक्चर हेरिराख्नुभयो होला मान्छेको, यहाँ टाउको देखिरहेको छ, त्यसमा गएर तपाई क्लिक गर्नुहोला नामको साइडमा। त्यसमा क्लिक गरिसकेपछि तपाईको प्रोफाइल खुल्नेछ। My profile यहाँ खुलिसकेको छ। यसबाट तपाईले आफ्नो प्रोफाइल हेरिराख्नुभयो होला। तपाईले यहाँबाट पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ र तपाईले पिन पनि चेन्ज गर्न सक्नुहुन्छ। म तपाईलाई पिन चेन्ज गरेर हेराउँछु अहिले। पिन चेन्ज गर्नको लागि तपाई यहाँ चेन्ज ट्रान्ज्याक्सन पिनमा गएर तपाई क्लिक गर्नुहोला। म क्लिक गरिसकेँ। त्यसपछि तपाईले इन्टर your password, तपाईलाई पासवर्ड त थाहा होला तपाईको, तपाई आफ्नो पासवर्ड यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईको मेरो सेयरको पासवर्ड के हो त्यो पासवर्ड तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। म आफ्नो पासवर्ड टाइप गरेँ। पासवर्ड टाइप गरिसकेपछि तपाईले यहाँ न्यू ट्रान्ज्याक्सन पिन यहाँ लेख्नुपर्ने हुन्छ। तपाईले आफ्नो नयाँ पिन के राख्न चाहनुहुन्छ त्यो पिन तपाई यहाँ टाइप गर्नुहोला। म नयाँ पिन यहाँ टाइप गरेँ। त्यसपछि तपाई कन्फर्म पिनमा गएर तल कन्फर्म पिन तल दिएको छ, त्यसमा गएर तपाई फेरि पिन टाइप गर्नुपर्ने हुन्छ। जुन पिन तपाईले राख्नुभयो त्यो पिन फेरि तपाईले टाइप गर्नुहोला तल कन्फर्म पिनमा। पिन तपाईले यहाँ आफ्नो पासवर्ड टाइप गर्नुहोला तपाईले इन्टर your पासवर्डको ठाउँमा। त्यसपछि न्यू ट्रान्ज्याक्सन पिनमा तपाई आफ्नो पिन टाइप गर्नुहोला, जुन पिन तपाईले अहिले सेट गर्दै हुनुहुन्छ त्यो पिन तपाई यहाँ टाइप गर्नुहोला र कन्फर्म ट्रान्ज्याक्सन पिनमा तपाई फेरि त्यो पिन टाइप गर्नुहोला जुन पिन तपाई राख्न चाहनुहुन्छ। त्यसपछि चेन्ज ट्रान्ज्याक्सन पिनमा तपाई क्लिक गर्नुहोला। मेरो भइसकेको छ। त्यसपछि तपाई यहाँ अपडेट नगर्नुहोला। अपडेट गर्नुभयो भने तपाईको पासवर्डको ठाउँमा यहाँ पिन सेट भइहाल्छ र तपाईले लगइन गर्दाखेरि लगइन हुँदैन। त्यसैले तपाई यहाँ अपडेट नगर्नुहोला। अपडेट पासवर्डमा तपाई नो थ्याङ्क्समा क्लिक गर्नुहोला, नत्र तपाईको फेरि लगइन हुँदैन। लगइन गर्नुभयो भने यो पिन छ, अहिले पिनबाट लगइन गर्न चाहनुभयो पिन लगइन हुँदैन, त्यसैले नो थ्याङ्क्समा क्लिक गर्नुहोला र अब तपाईको पिन रिसेट भइसकेको छ। अब तपाई नयाँ पिन लिएर आइपिओहरू भर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।